हेलो नमस्ते। आज चाहिँ म काब्रो र आलुको अचार बनाउन जाँदैछु। यसको मिक्स अचार हो, एकदमै मिठो हुन्छ, मलाई चाहिँ एकदमै मिठो लाग्छ। पहिला काब्रोलाई मैले कुकरमा राखेँ अनि त्यसपछि आलुलाई पनि कुकरमा राखेँ यसलाई उसिन्नको लागि है। यसलाई मजाले उसिन्नको लागि आलुलाई अलि धेरै राखेको छु अनि काब्रोलाई चाहिँ अलिकति थोरै राखेको छु। अनि त्यसपछि मैले सफा पानीले धुनको लागि धारामा राखेँ अनि 2-3 पटक धोएँ है। अनि 2-3 पटक धोएर सफा भइसकेपछि यसलाई चाहिँ कुकरको ढक्कन लगाएर इन्डक्सनमा उसिन्नको लागि बसालेँ। अनि यो उसिनिसकेपछि यसलाई 2-3 सिटी लगाएपछि चाहिँ यो मजाले पाक्छ हैन। अनि त्यसपछि यस्तो बन्छ। हेर्नुहोस्, मैले चाहिँ यो बनाएर रेडी पारेको आलुको अचार। अनि यो काब्रोलाई चाहिँ मैले छुट्टै भाँडोमा चाहिँ मिचेको, किनभने आलुको अचार र काब्रो चाहिँ अलिकति नमिचिन सक्छ कि, काब्रोलाई मिच्नुपर्छ नि त अलि धेरै, त्यही भएर छुट्टै भाँडोमा मिचेको छु। अनि यसरी राखेको छु, हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। अनि त्यसपछि यसलाई मिचिसकेपछि एउटा भाँडोमा तेल तताउन राखेँ। त्यसपछि बेसार अनि जिरा मेथी सबै हालेर झाने। अनि त्यसपछि यिनीहरू मसलाहरू पनि सबै राखेँ, तिल राखेँ है। अनि मैले यो के प्याजको पत्ता राखेको, प्याजको पत्ताहरू राखेँ है। अनि चुकलाई पनि राखिदिएँ मैले। अनि त्यसपछि चाहिँ यसलाई मजाले मोल्न सुरु गर्छु। अब म चाहिँ मेरो हात धोएको छु है, सफा छ मेरो हात। अनि मैले हातले नै मजाले मिचिरहेको छु, यसरी मिचेँ हैन। अनि यो चाहिँ मजाले हेर्नुहोस् कस्तो राम्रोसँग बन्दैछ है। अनि त्यसपछि कस्तो मिठो होला जस्तो देखेको छ। अनि मैले मेरो बुढालाई यसलाई टेस्ट गर्न दिएँ। अनि बुढाले चाहिँ कस्तो एक्साइटेड भएर मजाले मिठो मानेर खानुभयो। एकदमै मिठो हुन्छ। यसलाई पनि हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ है त। आज मैले काब्रो र आलुको अचार बनाएँ, मलाई चाहिँ एकदमै मन पर्यो। अनि मेरो बुढालाई पनि मन पर्यो, हाम्रो सबै फ्यामिलीलाई मन पर्यो।